पशुपति आर्यघाटबाट दिनदहाडै जलाइरहेको मान्छेको मासु गायब भन्ने समाचार आइरहेको छ।
हजुर, मानस बेचबिखनको चाहिँ मुद्दा लाग्नुपर्छ भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि सुन्नु न, पशुपति जस्तो पवित्र ठाउँ भनेर मान्छे दर्शन गरेर पुरा एउटा आस्थाको स्रोत बनेको छ। अनि यस्तो छ भने यस्तो घृणित कार्य गर्ने व्यक्तिहरू चाहिँ कराबन्द गर्ने, यसले गर्दा नेपाल मात्र इन्टरनेसनल रूपमा नेपालको बेइज्जत भएको छ। यो पशुपतिनाथ छ नि, यसलाई सिताउनु पनि खोजिरहेको छ। यसमा इन्डियाको एउटा चलखेल छ, तपाईँहरूलाई त्यो कुरा थाहा छैन, म आज तपाईँको मिडियाबाट चाहिँ प्रश्न पारिदिन्छु। अहिले भारतले के गर्दैछ भनेदेखि चाहिँ पशुपतिनाथमा त सबभन्दा मेन पुछारी भनेको नि भारतकै छ, होइन किन भन्नुहोस् त। र भारतले एउटा कुरो चाहिँ भारतीय पर्यटकहरू विभिन्न पर्यटक आएर नेपालमा अर्थतन्त्र अलिकति भए पनि भिजिरहेको छ। तर यसै कारणले गर्दा पशुपतिले नै अन्त सार्न सक्यो भनेदेखि त भोलि के हुन्छ? भोलि पशुपति विश्वको हिन्दू राष्ट्र, हिन्दूको इतिहास त इन्डियामा छ भनेर पाइन्छ। कुनै पनि व्यक्ति पशुपतिनाथमा प्रवेश गर्दाखेरि क्यामेरा कुनै पनि चिज लान पाउँदैन। तर एउटा इन्डियाको पत्रकार आएर पशुपतिको सबै भित्रदेखि बाहिरसम्मको कुराहरू सबै खिचेर लगेको छ। यो कुरा तपाईँलाई थाहा छ कि छैन? गोप्य रूपमा भारतबाट जुन पत्रकार आएर सबै क्यामेरा कसरी छिरायो सबै सोध्नु त। तपाईँले यो फुल डिजाइनका साथ पशुपतिको हरेक चिज चाहिँ खिचेर लगेको छ। अनि यो पशुपतिलाई अहिले तपाईँहरूले एउटा कुरा घटना थाहा छ, एउटा पिण्ड ढुङ्गाहरू नेपालबाट पुरा लोड गरेर इन्डिया लगेर त सुन्नु भएको छ कि छैन? शालिग्राम भनेर त्यो पनि न्युजमा फ्ल्यास भएको थियो एकचोटि। नेपालबाट यो जुन पुरातान्त्रिक कुराहरू चाहिँ उता लगेर उत्तराखण्डमा नेपालको पशुपतिनाथ चाहिँ बनाउँदैछ। अब इन्डियाले के बनाउँछ भनेदेखि अब पशुपतिनाथ चाहिँ इन्डिया हो, पहिला हिन्दू त इन्डियाबाट आएको, सबभन्दा पूर्व पुरानो चाहिँ के अरे पशुपतिनाथ इन्डियाको हो भनेर चाहिँ उनीहरूले यो काम गरिरहेको छ। यो कुरा नेपालको नेताले बुझेको छैन। हिन्दू धर्मावलम्बीहरू हामी देशभक्ति हो, सनातन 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 कराएर हिँडेछ नि, तर यो कुरा त बुझेको छैन उनीहरूले। अबको केही वर्षमा नेपालमा पशुपति हुँदैन।
तपाईँले त्यो कुरा धर्मसँग कसरी जोड्नु?
पशुपतिनाथलाई बदनाम गराइदिने, मासु बेचेको बदनाम, मान्छे मारेको बदमास हो, अपराधको कुरा चाहिँ ए नेपालको पशुपतिमा कोही पनि नजानु है, यहाँ त मरेको मासुको त किनबेच हुन्छ भने यहाँ अफवाह फैलाउँछ नि त।
त्यो त अपराध हो नि त एउटा, होइन र?
फेरि इन्डियामा त्यसरी फैलेपछि यहाँ ऊ मान्छे आउँछ त। तपाईँ एउटा कुरो है, यो त इन्डियाको डिजाइन हुनसक्छ मेरो भनेको कुरा चाहिँ तपाईँले कुरो बुझ्नु भने एउटा गहिरो रूपले तपाईँले बुझ्नुहुन्छ कि यो चाहिँ किनभने यो नेपालको पशुपतिनाथलाई जुन प्रकारले बदनाम गराएर अनि अर्को पशुपतिनाथ उनले खडा गर्न खोजिरहेको छ इन्डियाले। अकुरी बाबा के अखरी बाबा के भन्छ नि, त्यो बाबाहरूले चाहिँ मान्छेको मासु खान्छ भन्ने कुराहरू भनेको छ। अर्को भनेको चाहिँ नेपाली धर्म के अरे हिन्दू संस्कार अनुसार चाहिँ जुन अस्तु चाहिँ राजाको अस्तु पनि खान लगायो भन्ने मैले कुरा सुनेको छु। जुन प्रकारको राजा अस्तुहरू खाने एउटा पण्डितहरू हुन्छ अरे, अस्तु खाने कुराहरू पनि छरहेछ।
कतिपय अगुरी बाबा चाहिँ मसान जगाउनको निम्ति मान्छेको हड्डी खेलाउने, रगत पिउने, मासु खाने गर्छन् नि कि।
हो, त्यही त भन्दैछु त। त्यसपछि त्यो कुराको लागि प्रयोग गरेको हुनसक्छ। अर्को कुरो चाहिँ कसो भने तन्त्र मन्त्र गर्ने, तपाईँलाई थाहा छ है, तन्त्र मन्त्र गर्ने। त्यसपछि अर्को चाहिँ यो जुन मसान ऊ गराएर के गर्ने, भूतहरू खेलाउने मान्छेहरू पनि हुन्छ, सत्य कुरो। अनि त्यही कारणले गर्दा यस्ता व्यक्तिहरूले चाहिँ
मानिसको नली खुट्टाको हड्डी खेलाएर मसान जगाउने अगोरी बाबा।
हो यस्ता व्यक्तिहरूले चाहिँ यो कुराहरू कहाँबाट प्राप्त हुन्छ भने त पशुपति मान्छे नेपालको मान्छे चलाउने त कहाँ हो, पशुपतिमा हो। त्यही कारणले गर्दा यस्ता कुराहरूको लागि चाहिँ त्यहाँ किनबेच गरेको पनि हुनसक्छ एउटा कुरो। अर्को कुरो के भन्छ, जुन हामी चटक देखाउनेहरू पनि हुन्छ नि त, चटक देखाउनेहरू पनि हड्डीहरू प्रयोग गरिरहेको देख्छु। त्यसपछि ऊहरू के अरे यो खरानीहरू पनि उ गरिरहेको देख्छु, मान्छेको ऊहरू देख्छु। त्यसपछि लामा झाँग्रीहरू भन्नेहरूले पनि त्यस्तो कुराहरू देख्छु। तपाईँको उदाहरणको लागि नराम्रो भनेको होइन, नेपालमा एउटा चर्चित झाँग्री छ प्रकाश भुजेल भन्ने, उसले पनि पुरा हड्डी नै हड्डी जस्तो राखेको थियो। मान्छेको हड्डी हो कि त्यो के को हड्डी हो भने कसैले परीक्षण गरेको पनि छैन, कसैले त्यहाँ छापा मारेर उ गरेको पनि छैन। त्यही कारणले गर्दा यी चिजहरू कहाँबाट बाहिरिन्छ भनेको सबै पशुपतिको त्यो बाहुनहरूबाट बाहिरिने त हो नि, अरू कहाँबाट बाहिरिन्छ नि त। त्यही कारणले गर्दा पहिला पहिला चाहिँ
त्यो त हाम्रो नेपालीको लागि त बिल्कुल नयाँ घटना हो नि त, होइन? तपाईँले पहिला सुन्नुभएको थियो यसरी मान्छे जलिरहेको मान्छेबाट मासु गायब भएको सुन्नुभएको थियो पहिला?
मैले सुनेको थिएँ नि, यो फर्स्ट टाइम सुनेको कुराहरू हो। तर एउटा मैले दुईवटा कुरा एनालाइज मैले गरेको चाहिँ, एउटा चाहिँ यस्ता व्यक्तिहरू जो गलत नियतवश यो जुन भूतप्रेत र जुन मसान घाट र विभिन्न किसिमको अकरे बाबाहरूले भजनको रूपमा खाने कुराहरू, यी कुराहरूले पनि यो कामहरू गरिरहेको हुनसक्छ, यो तत्त्वले काम गरिरहेको हुन्छ। अर्को कुरो मैले अघि नै भन्ने नि, पशुपतिनाथलाई बदनाम गर्नको निम्ति यो जानी जानी भित्रबाट पशुपतिनाथकै व्यक्तिहरूले यो काम गर्न लगाएको पनि हुनसक्छ क्या। यो काण्ड गराइसकेपछि के हुन्छ, मिडियामा पुरा आउँछ, बदनाम हुन्छ विश्वभर। यो पशुपतिनाथको बदनाम भइसकेपछि त यो पशुपतिनाथ त सुक्छ, दर्शन गर्ने मान्छे आएन भने सुक्दैन त।
ठिक छ।
यही कारणले गर्दा यस्ता यावत थोकहरू कुरा एनालाइज गरिन्छ। तर त्यही कारण नेपाली प्रहरीलाई, नेपालको सम्बन्धित निकायहरूलाई म के भन्न चाहन्छु भनेदेखि यो सत्य तथ्य कुरा के हो विस्तृत रूपमा यस कुरालाई चाहिँ एकदम अनुसन्धान गराएर यस्ता सम्बन्धित यस्ता जुन प्रकारको रको रूपमा काम गरिरहेको छ, नेपाल देशलाई बदनाम गर्ने कुरा गरिरहेको छ, नेपाल देशको जुन प्रकारको एउटा धार्मिक एउटा ऊ छ,
होइन, जलिरहेको मान्छेको त्यो मासु झिक्दाखेरि अब के कानुन लगाउने, के सजाय दिने पनि प्रहरी प्रश्न छैन भन्ने कुरा आइरहेछ।
यहाँ त कानुनमा के न के कुरा लेखेको होला नि त। जस्तै एउटा कुरा के हो भने कुनै पनि व्यक्तिको, मैले भनेको कुनै पनि व्यक्तिको जुन डेड बडीलाई यताउता गरायो भने, किनबेच गऱ्यो भने त्यसको त लेखिएको होला, कानुनले बनाएको होला, त्यो कानुनमा अनक्लियर छ भन्ने कुरा त हुँदैन।
अभद्रको मुद्दा चलाइरहेछ। तपाईँलाई यस्तो लाग्दैन नेपाल सरकारले कतै गुपचुप गराउन खोजे होइन नि यो घटना?
तर गुपचुप गर्न खोजिरहेको छ। कसरी गुपचुप गर्न खोजिरहेको छ भने नेपाल देशमा प्रायः जसो धेरै जस्तो होइन सुन्नुहोस् है,
नाइ भने त्यो जलाइरहेको मान्छेको मासु गायब गर्ने भने यो त गम्भीर कुरा हो नि होइन?
त्यो त गम्भीर कुरो, यो गुपचुप गर्न खोजेको किन भन्दैछु भन्दा मैले एउटा कुरो चाहिँ जुन प्रकारले सनातन हिन्दू धर्म भन्ने छ नि त, नेपालमा 81% छ भन्ने कुराहरू छन् नि, उनीहरूको बेइज्जत हुने भयो, उनीहरूको धर्मस्थलमा त किनबेच हुन्छ र मान्छे मरेको मान्छेको त मासु किनबेच हुँदो रहेछ भने बदनाम हुने भयो। त्यही कारणले गर्दा यो केसलाई उनीहरूले चाहिँ सानो प्रकारले लिएर चाहिँ यसलाई चाहिँ पुरा दबाउन खोजिरहेको एउटा मौसममा लागिरहेको छ। अर्को रूपमा चाहिँ धार्मिक स्थलको जुन पशुपतिनाथको एउटा के भयो बदनाम भइरहेको छ, त्यही कारणले गर्दा पनि यिनीहरूले चाहिँ दबाउन खोजिरहेको छ, यो केसलाई एउटा हाइलाइट गर्न खोजिरहेको छैन। अनि अर्को कुरो हिन्दू धर्मको बदनाम हुने भएको छ नि त, त्यही कारणले गर्दा यो केसलाई अलिकति, किनभने नेपाल देशको यो सम्बन्धित निकायहरू जुन प्रकारको यो कानुनी कारवाही गर्ने ठाउँदेखि लिएर हरेक न्यायालयदेखि लिएर हरेक क्षेत्रमा चाहिँ नेताहरू सबै हिन्दू धर्मबाट छ।
ठुल्ठुला नेताहरू पनि कोही बोलेको देखिँदैन यो विषयमा।
त्यही कारणले गर्दा यो धर्मको बदनाम गर्नुभन्दा नबोलेको ठिक भनेर चाहिँ यसलाई गुपचुप गर्न खोजिरहेको चाहिँ मैले देख्छु। त्यसै कारणले गर्दा म एउटा कुरा के भन्नु चाहन्छु भने जुनैसुकै जस्तो सुकै त्यो सिन उस गरेर यो यति मान्छेको हड्डी होस्, मान्छेको मानवको कुनै पनि अङ्ग प्रत्यङ्ग यसरी बेच्ने कार्यहरू हुँदैछ, मासु बेच्ने कामहरू हुँदैछ भने यस्ता अपराधीहरूलाई चाहिँ फाँसी दिने सजाय होस् क्या।
नेताहरू चुपचाप छन् नि।
मान्छे जिउँदोमा त नेताहरूले बेच्यो बेच्यो, भिचिर विसामा बेच्यो, विभिन्न किसिमका काम गर्ने सिलसिलामा नेपाल बेचिएको छ भनेदेखि मान्छे मरिसकेपछि त लास त कमसेकम राम्रो प्रकारले दफन गर्न पाउन, कहीँ पनि सुरक्षित छैन भने जो हाम्रो हङ्गामा नहोस् न। अब पशुपति नाचमा लास लान सोच्नु परेन मान्छे, नेपाली जनतामा त अब एक प्रकारको ऊ भएको छ नि त।
होइन, पक्राउ परेका व्यक्तिले के भनेको छन् भने, पक्राउ परेका व्यक्तिले के भनेको छन् भने चाहिँ हामीले मासु चोरी गरे होइन, हड्डी मात्र लिएको भनिरहेको छन्।
अनि हड्डी मात्रै लिए पनि हड्डी बेच्न पाइन्छ? यत्रो नेपाल देशको ठुलो धर्मावलम्बी गर्ने धर्मकर्म गर्ने ठाउँ, यस्तो विशेष ठाउँ, महत्त्वपूर्ण पवित्र स्थानमा पनि यस्तो सानो हड्डी पनि किनबेच गर्न मिल्छ? कसलाई विश्वास गर्ने? यसले भोलि के सन्देश दिन्छ, के सन्देश जान्छ, यो कुरो चाहिँ सोच्नुपर्छ पर्दैन? हो मैले त सानो गरेको भन्नुहुन्छ त,
के हामीले यो सानै विषय थियो ठुलो बनाइदियो हामीले, के हो भन्नुहोस् त?
यो सानो विषय होइन, यो त ठुलो गम्भीर विषय हो। यो मानव जीवनसँग जोडिएको कुराहरू हो। मानवसँग जीवनसँग जोडिएका कारणले गर्दा यो गम्भीर छ। यो कुरालाई गम्भीर रूपमा राज्यले लिनुपर्छ। यदि राज्यले यस्तो कुरालाई गम्भीर लिएन भनेदेखि चाहिँ हामी राज्यमाथि हामी पनि प्रश्न चिन्ह उठाउँछौँ। हामी यो जति पनि घटना घटेको छ, जुन प्रकारको घटना घटेको छ नि, यो कुरा सानोतिनो कुरो होइन नि त। मानवको जीवनसँग जोडेका कारणले गर्दा मानव जीवनसँग यो कुराले जुन प्रकारको जुन भोलि पर्सि आस्थासँग जोडिने भएको भोलि के सन्देश होइन, भोलि आएर हाम्रो पुर्खाहरूले हाम्रा के अरे सन्ततिहरूले के सोध्छ भन्ने कुरा पनि हुन्छ नि त। त्यही कारणले गर्दा यति मात्र होइन, पशुपतिनाथ भनेको विश्व पर्यटन क्षेत्रमा परेको स्थान हो। अनि यसको बेइज्जत भयो कि भएन भनौँ न, यसले बेइज्जत गराउन पाइन्छ?
पशुपतिलाई बदनाम गर्ने प्रयास हुँदैछ।
प्रायस भइसक्यो त, प्रायस भने बदनामी भइसक्यो। पशुपतिनाथमा मान्छेको मासु बेच्छ ल भनेपछि भएन त। पशुपतिनाथमा मान्छेको मासु बेच्छ, हड्डी बेच्छ, त्यहाँ किन्न पाइन्छ भनेर मान्छे अब अखरे बाबाहरू त कहाँ पाइन्छ भनेर खोजिरहेको होला, सबै त्यहाँ आउन सक्दैन। अब
फेरि एउटा अर्को कारण पनि दिन सकिन्छ नि, यो हिन्दू धर्मलाई बदनाम गरेर अरू धर्म लागे पनि भन्लान् कतिले।
यो अर्को धर्म लाग्यो भने अर्को धर्ममा जलाउन आएको हो त, त्यही हिन्दू धर्म संस्कार अनुसार त पशुपति जलाउन जान्छ नि त, अरू मान्छे जलाएको हो त। अर्को कुरो म एउटा कुरो के भन्छु भने फेरि पशुपतिमा अर्को एउटा विकृति छ, त्यो कसैले पनि देखेको छैन। त्यहाँ एउटा जनजातिहरूलाई गाड्ने ठाउँ छ है, त्यहाँ मान्छे गाड्न जाँदाखेरि मान्छेले 15,000 20,000 दिएर गाड्नुपर्छ। त्यो नेपाल सरकारको जग्गा जमिन हो, तर मान्छे गाड्न जानु पर्यो भने एउटा लासमा अर्को लास खपेर त्यहाँ पनि गाडिन्छ। एउटा लासमा
पैसा त सबैलाई लाग्छ होला नि त गाड्दाखेरि होइन? पशुपतिमा
सबैले लाग्छ भने त्यो पनि लुकी लुकी गराउँछ नि त। वैधानिक हिसाबले सरकारको नियम कानुन अनुसारले गरेको छैन नि त। व्यक्तिले पैसामा त्यो कुरा किनबेच भइरहेछ नि त। अनि त्यस्तो किनबेच गर्न पाइन्छ पशुपतिमा? यदि गाड्न पर्छ फ्रीमा गाड्नु पर्नु पर्यो। यदि गाड्न पाउनु पर्ने भने कोही पनि गाड्नु पाउँदैन, कसैले नि दिने रे कसैले नदिने रे, त्यसो पनि हुन्छ।
के विभेद भयो, जनजाति विभेद भएको छ पशुपतिमा?
विभेद, धेरै विभेद भइरहेछ नि त्यहाँ त। मैले देखेको अनुसार गाड्ने कुरामा पनि विभेद भइरहेको छ। त्यो कुरा त भित्र थाहै छैन, त्यो पैसा कसले खान्छ। मैले भने नि पशुपतिमा जति पनि जलाउनेका 4000 पैसा तिर्नुपर्छ सुरुमा है, के अरे 5-6 हजार पैसा तिर्नुपर्छ। त्यो पैसा कसले खान्छ? त्यहाँ एउटा समिति छ, समितिहरूले घर बनाएको छ, समितिहरूले दिनको लाखौँ पैसा उठाएर खाइरहेको छ। अनि यो कुरा चाहिँ हामीले उठाउनु पर्छ पर्दैन?
तपाईँले प्रमाण दिनु पर्ने होला नि पैसा खाए भ्रष्टाचार गर्यो भनेर।
त्यहाँ पशुपतिमा जुन आवागमनमा काम गर्नेहरूले सोध्न जाने, त्यहाँ समिति त कोषले कति पैसा बाँड्छ भनेर त्यो त्यति सोधे पुगेको छ। यो कहीँ पनि जान्दैन। त्यहाँ अरू पशुपतिमा लास भने त्यो पैसा कहाँ छ भने हामी खोजी नीति गरौँ न। त्यो पैसा कुन ठाउँमा युज गर्छ, कसले त्यो पैसा रसिद दिने हुन्छ नि त।
पशुपतिमा कर्मचारी छन् भने सरसफाइ गर्न पर्यो होइन र तलब दिनु पर्यो कर्मचारीहरूलाई।
त्यहाँ गएका जति पनि दर्शन गर्ने मान्छेले कति दान गर्छ त भन्नु, त्यो पैसाले त्यो पुग्दैन र। त्यहाँ त अरबौँ पैसा उठ्छ त, करोडौँ पैसा उठ्छ, त्यो पैसा कहाँ जान्छ त्यसो भए? अर्को कुरो, पशुपति विकास कोषको नाममा वर्षमा करोडौँको बजेट छुट्छ, त्यो बजेट कहाँ जान्छ? करोडौँको बजेट जान्छ नि त, कर्मचारीले त त्यो बजेटले दिने होला नि त सरकारले। अनि करोडौँ अरबौँ पैसा त्यहाँको ऊ भइरहेछ, अनि त्यसपछि पैसा किन त्यो चाहियो जलाउनलाई? काठ नेपाल सरकारको जति पनि वनमा पाइन्छ वनबाट एउटा सम्झौता गरेर ल्याए भइहाल्यो। नेपाल सरकारको गाडी छ, गाडीबाट ल्याए भइहाल्यो। त्यहाँ उठेको पैसा छ, त्यो पैसाबाट गरेर यो लास जलाउन किन पैसा लिएको?
पशुपतिमा विभिन्न
यहाँ ठुलो चहलखेल छ पशुपतिनाथमा, ठुलो चहलखेल। त्यहाँ धर्म होइन, धर्म कर्मको स्थान होइन, पवित्र स्थान होइन, त्यहाँ चाहिँ धर्मस्थल होइन कि त्यहाँ व्यापार केन्द्र बनाएको छ क्या मान्छेले। व्यापार केन्द्र बनाउँदैछ। एउटा फुल यत्रो दिए यति हजार भनिदिन्छ, ऊ चलाउन जान्दैन। एउटा माला यति भन्छ, यति धेरै उ गराउँछ।
धर्मको व्यापार भइरहेछ।
त्यहाँ सराते गर्नुपर्छ भन्छ, सराते गर्नलाई यति पैसा देऊ भन्छ। त्यहाँ पुरा बाहुनहरू घुमिरहेको हुन्छ। यस्तो विकृति विसङ्गति त त्यहाँ छ नि त। यो कुरा कसैले उठाउन सकेको छैन। त्यही कारणले गर्दा अब हुँदा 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 हुँदै त्यतिले पनि नपुगेर अब के गर्न थाल्छ, मान्छेको मासु बेच्न थालेको छ, मान्छेको हड्डी बेच्न थालेको छ। यो कुरा जस्तो गम्भीर कुरा के हुनसक्छ? यही कारणले गर्दा यो घटनाको म घोर विरोध गर्न चाहन्छु र नेपाल सरकारसँग चाहिँ यो जति पनि कुराहरू छ, जति पनि घटनाहरू घटेको छ, सत्य तथ्य छानबिन होस् र दोषीलाई कडाभन्दा कडा कारबाही गरोस् भनेर चाहिँ म नेपाल सरकारलाई माग गर्न चाहन्छु। यो लासमाथिको एउटा खेलबार त सुरुमा मान्छे जलाउनुभन्दा अगाडि नै काठ किन्ने बोक्ने बाहना गर्छ। त्यत्रो भेटी उठ्छ, त्यत्रो धेरै दर्शन गर्ने मान्छे गएर, धर्मावलम्बीहरू गएर जुन भेटी दान गरिन्छ त्यसबाट दौड किन्न सकिँदैन र मेरो भनाइ। त्यो जो पोल होइन मैले होइन म त्यो कुरोमा अहिले आउँछु।
अनि मासु झिक्या होइन, हड्डी मात्र झिक्या भनिरहेछन्।
त्यसपछि चाहिँ पोलिसकेपछि जुन प्रकारको खरानी छ, अस्तु भन्छ, साथै उस गरेछ, यो पनि बेचिएको देख्यो क्या मान्छे। कति निर्दय क्या, यो पैसाको लागि मान्छेले कतिसम्म गिर्न सक्दो रहेछ भन्ने कुरो त यहाँबाट प्रश्न हुन्छ नि त। पहिला त मान्छेलाई जहाँ नेपालमै बिक्री भएकै हो नि, त्यहाँ त पैसै भेटिएको छ, कबुली गरेको छ, मैले 400 रुपियाँ लिएँ, 100 रुपियाँ मासु लिएर जाने मान्छेले मैले दिएँ भनेपछि कसरी किन्छ भने होइन, त्यहाँ मासु नै भनिएको छ।
के साँच्चीको मासु बिक्री भएकै हो त मान्छेको? हड्डी मात्र झिकेको भनेको छ, मासु झिकेको छैन मान्छेको।
धेरै जस्तो त्यहाँ जुन उजुरीकर्ताले उजुरी दिँदै गर्दा के भने मासु भनेको छ। जुन प्रकारको मासु पोलिसकेपछि जुन उस गरेको छ, नजलेको छ, त्यो भागलाई चाहिँ उनीहरूले उस साइड लगाउँदै के गरेको छ, एउटा बोतलमा जम्मा गरेको देखिन्छ। जम्मा गरिसकेपछि त्यो पनि एउटा आफ्नो सहयोगी चाहिँ गायब भएको देखिन्छ। त्यो मासु लिएर गायब, कहाँ लग्यो थाहा भएन। त्यसपछि चाहिँ उनीहरूले त्यहाँको जुन परिवारले के सम्झेको थियो भनेदेखि चाहिँ हामीले पनि अस्तु मागेको थियो हाम्रो मान्छेको, तर त्यो मान्छेको अस्तु चाहिँ जम्मा गरेको होला, हड्डी जम्मा गरेको होला भनेको त्यो बोकेर गयो। त्यसपछि चाहिँ अनुसन्धान गर्नेमा पुलिस आइसकेपछि तिनीहरूले सोध्यो, तिमीहरूले के गरेको भन्दाखेरि यो हो कि होइन भन्दाखेरि हो, मैले 400 रुपियाँमा बेचेको, त्यसपछि लिएर जानेलाई 100 रुपियाँ लिएर गयो भनेपछि यो त सानो कुरा अहिले देखिँदै गरेको त्यति कुरो, तर भित्री कुरा अर्कै हुनसक्छ नि त।
के हुनसक्छ भन्नुहोस् त?
भित्र कुरो त यो कुरोमा लाखौँ रुपियाँ बेचेको हुनसक्छ, लाखौँ किन बेच गरिरहेको हुनसक्छ।
कतिपयले त जलिरहेको मासु छ नि त्यो चाहिँ अघोरी बाबालाई बेचे भन्ने।
किन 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 ओ किन यो हुँदैन कि धेरैजना मान्छेहरू अहिले के गर्न थालेको छ, त्यहाँबाट एउटा कुरो यहाँबाट एउटा पत्ता लाग्यो के भन्छ भने विश्वास गरेर जुन पण्डित छ नि, जुन बाहुन छ नि, बाहुनलाई विश्वास गरेर लास सुम्पिएर जान्छ नि त, तर तिनीहरूले चाहिँ यस्तोसम्म गर्दो रहेछ नि त भन्ने कुरा त फ्ल्यास पनि एउटा धार्मिक स्थलमा जुन प्रकारको गुरु सम्झिन्छ, भगवान सम्झिन्छ, लास्टमा गएर संसारबाट अन्त्य गरेर गएको सकेपछि जुन प्रकारको मान्छेहरूले पाउनुपर्ने समान प्रकारले जुन प्रकार गर्नुपर्ने यही बेला पनि एउटा पैसासँग दाँजो गरेर यसो घृणित कार्य गरेको यसको घोर विरोध र जो जति यता यो घटनामा संलग्न छ नि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर म माग पनि गर्न चाहन्छु।
अभद्रको मुद्दा चल्ने भएको छ।
कहाँ अभद्रको मुद्रा हुन्छ र यो? कसरी अभद्रको मुद्रा हुन्छ र? यहाँ त मानव शरीरसँगको अनि मानव शरीर
प्रहरीको लागि नयाँ हो यसरी चाहिँ जलिरहेको लासबाट मासु बेचेको चाहिँ यो चाहिँ प्रहरीलाई पनि नयाँ घटना हो अरे के?
हो होइन, नयाँ घटना होला, तर पनि त मानवसँग जोडेपछि मानवसँगको शरीरसँग जोडेको कुरा छ, अङ्ग प्रतिसँग जोडेको चाहिँ यसको त अङ्ग बेचबिखनको कुरामा गयो हिँड्छ, मानस बेचबिखनमा जान्छ, मान्छेको शरीर बेचबिखनको मानव बेचबिखन हो नि त। यही कारणले गर्दा यसलाई चाहिँ त्यो जुन अभद्र व्यवहार यताउता होइन कि जुन मानस बेचबिखनको चाहिँ मुद्दा लाग्नुपर्छ भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि सुन्नु न, पशुपति जस्तो पवित्र ठाउँ भनेर मान्छे दर्शन गरेर पुरा एउटा आस्थाको स्रोत बनेको छ। अनि यस्तो छ भने यस्तो घृणित कार्य गर्ने व्यक्तिहरू चाहिँ कडाभन्दा कडा, यसले गर्दा नेपाल मात्र इन्टरनेसनल रूपमा नेपालको बेइज्जत भएको छ।